अध्यागमन विभागले अब भिजिट भिजामा विदेश जाने नेपाली कसैलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनमा नरोक्ने निर्णय गरेको छ। एजेन्टहरूले सेटिङमा भिजिट भिजामा धेरै नेपालीलाई विदेश पठाउने गरेको बाहिरिएपछि अध्यागमन विभागले यस्तो निर्णय गरेको हो। विभागले आइतबार एक सूचना प्रकाशित गरी भिजिट भिजामा विदेश जानेलाई अब अध्यागमनमा नरोक्ने निर्णय भएको जानकारी दिएको हो। अनुमान, शंका र भौतिक हैसियतको तजबिजी मूल्याङ्कनको आधारमा आफ्नै नागरिकहरूलाई विभेदपूर्ण व्यवहार गर्नु हुँदैन भन्ने कुरामा प्रष्ट रहेको अध्यागमन विभागले जनाएको छ। सोही अनुरूप अध्यागमन प्रशासनले अब उपरान्त पर्यटकीय प्रकृतिका भिजामा जाने कुनै पनि नेपाली नागरिकलाई कानून बमोजिम अनुसन्धान गर्नुपर्ने विषय र तथ्यगत रूपमा थप छानबिन गर्नुपर्ने सूचना वा जानकारी बिना निजको हैसियत जाँच गरी प्रस्थानमा रोक नलगाउने निर्णय गरेको छ। अध्यागमन विभागले जारी गरेको सूचनामा भनिएको छ। आइतबार जारी सूचनामा विभागले कानूनले तोकेका वैध राहदानी र भिजा, दुईतर्फी हवाई टिकट, होटल बुकिङ वा आफन्तसँग बस्ने भएमा सोको प्रमाण, तोकिए बमोजिमको डलर सटही र आवश्यकता अनुसार स्वघोषणा लगायतका वैध कागजात लिएर सुरक्षित यात्रा गर्न अनुरोध गरेको छ। अध्यागमन प्रक्रियामा सुरक्षा, अपराध अनुसन्धान र मानव बेचबिखन लगायतका विषयमा विस्तृत अनुसन्धान हुने भएकाले विभिन्न उद्देश्यले वैदेशिक यात्रामा प्रस्थान अनुमति लिन अध्यागमन अधिकृत समक्ष प्रस्तुत हुँदा कुनै नक्कली वा फर्जी कागजात प्रयोग नगर्नुहुन सम्बन्धित सबै नागरिक तथा यात्रुहरूलाई हार्दिक अनुरोध गरिन्छ, विभागले भनेको छ। यस्ता कार्यमा संलग्न भएका व्यक्तिहरूलाई प्रस्थान अनुमति नदिने मात्र नभई प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरीलाई बुझाइने विभागले जनाएको छ। विभागले भिजिट भिजामा विदेश जानेको यात्रालाई सहज बनाउन पूर्व स्वघोषणा गर्नुपर्ने व्यवस्था लागू गर्न लागेको छ। गृह मन्त्रालय अन्तर्गतको विभागले आइतबार एक सूचना जारी गर्दै नागरिक एप मार्फत गरिने यस्तो व्यवस्थाले अध्यागमन प्रक्रियालाई थप सहज बनाउने जनाएको छ। विशेष गरी पर्यटक भिजामा विदेश जाने नेपाली नागरिकहरूको यात्रा सहजीकरण गर्ने प्रयोजनार्थ नागरिक एप मार्फत यात्रा पूर्व नै स्वघोषणा र अन्य कागजात समेत मोबाइल मार्फत नै अपलोड गर्ने व्यवस्थाको अन्तिम तयारी भइरहेको र यसले अध्यागमन प्रक्रिया थप सहज हुने विश्वास लिएको छ, विभागले सूचनामा भनेको छ। विभागले कुनै पनि उद्देश्यका लागि विदेश प्रस्थान अनुमति लिन आएका यात्रु नागरिकहरूको अध्यागमन प्रक्रियामा दलाल वा बिचौलियाको संलग्नता देखिएमा त्यस्ता व्यक्तिहरूमाथि प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी पनि दिएको छ। अनधिकृत व्यक्ति तथा संस्थाको प्रलोभनमा परी अवैधानिक तरिका र मार्गबाट विदेश नजान पनि विभागले अनुरोध गरेको छ। यसरी यात्रा गर्दा यहाँको भ्रमण उद्देश्य, गन्तव्य मुलुक जस्ता विवरणहरू राज्यको अभिलेख सूचना प्रणालीभन्दा बाहिर रहने हुँदा भविष्यमा कुनै समस्या आइपरेमा वा उद्धार गर्नु परेमा राज्यलाई असहज हुन सक्छ। त्यसैले आफ्नो यात्राको उद्देश्य र गन्तव्यबारे सही जानकारी सहित वैधानिक माध्यमबाट मात्र यात्रा गर्नुहुन सम्बन्धित सबै नागरिकहरूलाई अनुरोध गरिन्छ, विभागले भनेको छ। केही महिना अघि अध्यागमनका कर्मचारी संघको मेलेमतमा एजेन्टहरूले नेपालीहरूलाई सेटिङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पठाउने गरेको कुरा बाहिरिएको थियो। यस सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। सरकारले यस सम्बन्धमा छानबिन गर्न पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा छानबिन समिति पनि गठन गरेको छ, जसले हाल छानबिन गरिरहेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको पनि नाम जोडिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उनको राजीनामा र उच्चस्तरीय तथा संसदीय छानबिन समितिको माग गर्दै प्रतिनिधि सभामा विरोध गर्दै आएका छन्। सुरुका दिन रास्वपालाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि साथ दिएको थियो। जेठ 13 गतेदेखि एकसाथ विपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री लेखकको राजीनामा र उच्चस्तरीय छानबिन माग गर्दै सदन चल्न दिएनन्। दुई हप्तापछि जेठ 30 गते सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेर प्रमुख प्रतिपक्षी माओवादी पछि हट्यो। यो सँगै संसदमा विपक्षी दुई चिरा भए। प्रमुख विपक्षी दल माओवादीले बीचमै लत्तो छोडेर हिँडेपछि एक्लिएको रास्वपालाई राप्रपाले साथ दिँदै आएको छ। उनीहरूले गृहमन्त्रीमाथि उच्चस्तरीय छानबिनको अडान दोहोर्याउँदै संसद बहिष्कार गर्दै आएका छन्। तर अब 2.5 महिनासम्म संसद अवरोध गर्दा पनि सरकार र सत्तारूढ दल टसमस नभएपछि रास्वपा राप्रपा स्वयं पछि हट्ने मनस्थितिमा देखिएका छन्। सभामुखसँग भदौ महिनाको कार्यसूचीकै छलफलपछि रास्वपा प्रमुख सचेतक सन्तोष परियारले संवादका लागि आफूहरू खुला रहेको बताएका छन्। मुख्य कुरा हाम्रो माग सरकार सुन्न चाहँदैन, तर सभामुखले त्यहाँ सबैको उपस्थिति भए राम्रो हुन्थ्यो भन्नुभएको छ। उनले भने, हामीले पनि संवादको ढोका खुला राख्दै जनताको मुद्दामा अघि बढ्छौं भनेका छौं। माग स्थापित हुनै पर्ने भन्दा पनि अब सभामुख र सरकारले संवाद गरेपछि हट्ने प्रमुख सचेतक परियारको आशय देखिन्छ। अब भदौ 4 मा प्रतिनिधि सभाको अर्को बैठक बस्दैछ। उक्त बैठकमा रास्वपा कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भमा उनले भनेका छन्, हेरौं यसबीचमा केही भयो भने अगाडि।
जान सकिन्छ। रास्वपासँगै उभिएको अर्को दल राप्रपा पनि निरन्तर सदन अवरोध गरेर जनतामा थप गलत सन्देश दिन चाहँदैन, तर सरकार र आफूहरूबीच संवाद र सहमतिका लागि सभामुखले पहल गर्नुपर्ने राप्रपा उपाध्यक्ष एवं सांसद ध्रुव बहादुर प्रधान बताउँछन्।